आज चाहिँ सुँगुरको मासु पुरा पकाइँदैछ है। गाइजहरू खानु आउनु होला। सुँगुरको मासुमा चट्ट तोरीको साग मिसाउने सोखमा छु आज म। मजाले अर्ग्यानिक तरिकाले चुलामा पकाएर खाने हो के। ग्यासमा पकाएको खानेकुराहरू मिठो हुँदैन, पुरा चुलामा पकाउनु पर्छ, आगोमा मिठो हुन्छ नि त होइन। त्यसपछि चट्ट तोरीको साग लाउने हो क्या, तोरीको साग। यसलाई चाहिँ रातो बनाएर खाँदा मिठो हुन्छ नि त, सेतो बनाएर खानुभन्दा पनि सुँगुरको मासुलाई चाहिँ मजाले खारेर यस्तो रातो तरिकाले पकाउने, अनि चट्ट सागहरू हुँदाखेरि साग लगाउने हो, अनि साग खाने हो क्या। हेर्नु है गाइस, मिठो छ कि छैन कमेन्ट गर्नु पर्यो। म चाहिँ अब साग लगाइदिँदैछु, तोरीको साग। मासु सुँगुरको मासुमा चाहिँ सागहरू मिठो हुन्छ, तोरीको साग पनि मिठो हुन्छ। अझै अर्को साग भएर अझै राम्रो होइन। मेरो चाहिँ घरमा तोरीको साग भएकोले गर्दा तोरीको साग लगाउँदैछु। जाडो महिनामा जाडो मौसम छ, अनि सुँगुरको मासु खानुको बेग्लै मजा हुन्छ नि त गाइस, होइन र। अब यसो स्वाट्ट छोपिदिने हो, अब यसलाई पाक्छ अनि सर्ल्याम सर्ल्याम खाने हो। टक्क तोरीको साग है छोपेपछि सर्लक्क पल्टाउनु पर्छ नि त, अनि सर्लक्क गर्छ। यसलाई सट्ट मिसायो, लास्टमा धनियाँ पत्ता छर्यो अनि खाने हो मिठो तरिकाले।